नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। दुई दिनसम्मको भारी वर्षा, बाढी र पहिरोमा देशका विभिन्न स्थानमा कम्तीमा 49 जनाको मृत्यु, इलाममा मात्रै 37 जनाले ज्यान गुमाएको प्रहरीद्वारा जानकारी। दुई दिनको भीषण बाढीका कारण नदी नियन्त्रणका लागि निर्मित तटबन्धनमा ठूलो क्षति, करिब 10 करोड बराबरको क्षति भएको जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रारम्भिक अनुमान। विभिन्न स्थानको पहिरो पछ्याएपछि मुगलिन काठमाडौँ सडक खण्डमा यातायात सञ्चालन। बीपी राजमार्गका एक दर्जन बढी स्थानमा पहिरोका कारण यातायात सञ्चालनमा अझै अवरोध। र बाढी पहिरो र डुबानबाट अवरुद्ध सडकहरू छिट्टै सुचारू हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अपेक्षा, वैकल्पिक सडकहरू प्रयोग गर्न यातायात व्यवसायीहरूलाई आग्रह।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। दुई दिनसम्मको भारी वर्षाका कारण पहिरो र बाढीबाट देशका विभिन्न स्थानमा ज्यान गुमाउनेको संख्या 49 पुगेको छ। नेपाल प्रहरीले दिउँसोसम्म दिएको विवरण अनुसार बाढी र पहिरोका कारण देशका विभिन्न स्थानमा भर ज्यान गुमाउनेको संख्या 49 पुगेको छ। प्रहरीका अनुसार दुई दिनको भारी वर्षापछि विभिन्न स्थानमा खसेको पहिरो र बाढीका कारण सबैभन्दा बढी कोशी प्रदेशमा मानवीय क्षति भएको छ। कोशी प्रदेशमा 47 जनाले ज्यान गुमाएका छन्। कोशी प्रदेशको इलाममा मात्रै 37 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पाँचथरमा 6, उदयपुरमा 2 र खोटाङमा 1 जनाको ज्यान गएको छ। त्यस्तै मध्य प्रदेशको रौतहटमा बाढीमा परेर 3 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरीका अनुसार इलाममा 12मा 1 र रसुवामा 4 र काठमाडौँमा 1 जना अझै बेपत्ता अवस्थामा छन्। शुक्रबार र शनिबारको अविरल तथा भारी वर्षापछि आएको बाढीका कारण नदी नियन्त्रणका लागि बनाएका तटबन्धनमा ठूलो क्षति पुगेको छ। बाढीका कारण 1500 मिटर तटबन्ध बगेको छ। यसबाट करिब 10 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कन्काई नदीको बाढीले झापाको गौरीगञ्ज वार्ड नम्बर 2 हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारामा करिब 200 तटबन्ध बगाएको छ। तटबन्ध बगेपछि होकलबारीका 114 घरधुरी प्रभावित भएका छन्। बाढीले करिब 500 हेक्टरमा धान खेती क्षति पुर्याएको छ। त्यस्तै झापा गाउँपालिका वार्ड नम्बर 2 कुवाडीमा बाढीले करिब 200 मिटर तटबन्ध कटान गरेको छ। मेची नदीको बाढीले विभिन्न स्थानमा रहेका स्परहरू भत्काउँदा करिब 50 लाख बराबरको क्षति भएको छ। मन्त्रालयका अनुसार बुढी खोलाको बाढीले विराटनगर महानगरपालिका वार्ड नम्बर 6 र 12 का 75 घरधुरी विस्थापित भएका छन्। त्यस्तै कमला नदीको पूर्वी किनारतर्फ सिराहाको पटेरुवा तटबन्धनमा पनि क्षति पुगेको छ। बाढीका कारण लाल बकैया नदीको दायाँ किनारतर्फ मौलापुर नगरपालिका वार्ड नम्बर 1 मर्यादपुरमा करिब 60 मिटर तटबन्ध बगेको छ। त्यस्तै बौद्धीमाई गाउँपालिका करिब 120 मिटर तटबन्ध बगेको छ। महोत्तरीको रातो नदीले विभिन्न स्थानमा करिब 890 मिटर तटबन्धन कटान गरेको मन्त्रालयले जनाएको छ। लगातारको वर्षासँगै पहिरो खस्दा अवरुद्ध बनेको मुगलिन काठमाडौँ सञ्चालनमा आएको छ। विभिन्न स्थानमा खसेको पहिरो पन्च्याएपछि आइतबारदेखि सडक सञ्चालनमा आएको हो। ट्राफिक प्रहरीका अनुसार धादिङको बेनीघाट रोराङ गाउँपालिकाको विभिन्न क्षेत्रमा पहिरो खसेर राजमार्ग अवरुद्ध बनेको थियो। पहिरो खसेसँगै काठमाडौँ प्रवेश गर्ने सवारी साधनहरूलाई मुगलिनमा रोकिएको थियो।
दुई दिनको भारी वर्षापछि आएको बाढी र पहिरोले बीपी राजमार्गको विभिन्न स्थानमा ठूलो क्षति पुगेको छ। सेसी खोलाको बाढीले चौकी डाँडा नेपाल थोक सडक खण्डको करिब 4 किलोमिटर डाइभर्सन सडक बगेको छ। डिभिजन सडक कार्यालय भक्तपुरका अनुसार गत वर्ष असोजमा आएको बाढीले सडक बगाएपछि डाइभर्सन बगाएर यातायात सञ्चालन भएको थियो। कार्यालयका अनुसार काभ्रे चौकी डाँडादेखि बर्खे खोलासम्म 16 ठाउँमा बाढीले डाइभर्सन बगाएको छ। त्यस्तै बर्खे खोलादेखि नेपाल थोकसम्म सिन्धुली जिल्लामा पर्ने सडकमा बनेको डाइभर्सन पनि 3 ठाउँमा बगेको छ। वर्षा रोकिए पनि विभिन्न स्थानमा खसेको पहिरो हटाएर कहिलेसम्म यातायात सञ्चालन हुन्छ भन्ने अझै भन्न नसकिने कार्यालयको भनाइ छ। सगरमाथा क्षेत्रमा नाम्चे र जोरसल्ले बीचको पदमार्ग पहिरोका कारण क्षतिग्रस्त भएको छ। नेपाल ट्रेकिङ एजेन्सी एसोसिएसनले सो खण्डमा यात्रा गर्न अपनाउन र वैकल्पिक मार्ग प्रयोग गर्न पैदल यात्रीहरूलाई आग्रह गरेको छ। टानले पदयात्रीहरूलाई मुख्य पदमार्ग अवरुद्ध भएकोले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। मूल बाटो भन्दा 300 मिटर माथि रहेको खच्चर हिँड्ने वैकल्पिक बाटोबाट हिँड्न सकिने एसोसिएसनले जनाएको छ। एसोसिएसनले सबै ट्रेकिङ एजेन्सी, गाइड र पैदल यात्रीलाई सुरक्षा र प्राथमिकता दिँदै आवश्यक तयारी सहित यात्रा गर्न अनुरोध गरेको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो हरेक युनिटलाई 35 जनाको फौज विरुद्ध विपद उद्धारमा परिचालन गरेको जनाएको छ। आइतबार संचारकर्मीहरूसँग कुराकानी गर्दै सशस्त्र प्रहरी वरिष्ठ परीक्षक दिग्विजय विजय सुवेदीले देशभर 7615 जनशक्तिलाई तयारी अवस्थामा राखेको जनाएको छ। उहाँले 135 जना गोताखोर र 3900 जना विपद व्यवस्थापन तालिममा प्राप्त जनशक्ति रहेको बताउनुभयो।
नेपाल सरकारको यो जल तथा मौसम विज्ञान विभागले एक साता अगावै यो पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल यो विपद व्यवस्थापनको लागि, विपद उद्धारको लागि तयारी अवस्थामा रहेको जुटेको थियो। मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाथी गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए।
सशस्त्र एसएसपी सुवेदीले काठमाडौँ, रौतहट, झापा र इलाममा काम उद्धारको काम जारी रहेको बताउनुभयो। नेपाल प्रहरीले विपद प्रतिकार्यका लागि देशभर 20,485 जनाको जनशक्ति परिचालन गरिएको जनाएको छ। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराईले विपद व्यवस्थापन कार्यालय मातहतको गुल्म र प्रहरी कार्यालयहरूबाट जनशक्ति परिचालन रहेको बताउनु भएको छ। कोशी प्रदेशमा हाल पनि अवस्थालाई मध्यनजर गरी संयुक्त रूपमा जनशक्ति परिचालन भइरहेको उहाँको भनाइ छ।
त्यसका लागि हुन त हामीले पहिले पनि पूर्व तयारी, प्रतिकार्यको पूर्व तयारी गरि नै सकेका थियौँ र यो अवधिमा चाहिँ परिचालन हुँदाखेरि विशेष गरेर यो हिजोको चाहिँ मात्रै हेर्दाखेरि पनि हामीले विभिन्न यो काठमाडौँको चाहिँ नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयमा जम्मा 120 जना 15-15 जनाको टोली चाहिँ राफ्टिङ बोटहरूसहित विशेष गरेर यो काठमाडौँको लागि मात्रै फोकस गरेर चाहिँ 120 जनाको टोली चाहिँ हामीले अहिले पनि अद्यावधिक यो चाहिँ अहिले पनि स्ट्यान्ड बाई अवस्थामै रहेको छ। त्यस्तै गरेर विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125 को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ। र हिजोको मात्रै हाम्रो विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र जिल्ला प्रहरी कार्यालयहरूबाट समेत परिचालन हेर्दाखेरि चाहिँ 20,485 जनाको जनशक्ति चाहिँ परिचालित छ। र अद्यापि अहिले पनि अब यो मौसम चाहिँ यो विशेष गरेर पूर्वतिर चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ रिस्क भइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। विशेष गरेर झापामा भयो, त्यस्तै गरेर उदयपुरमा भयो। त्यसको लागि पनि संयुक्त रूपमा नै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी संयुक्त रूपमा नै अहिले पनि परिचालित भइरहेको अवस्था छ। खोज तथा उद्धार चलिरहेकै छ।
उहाँले इलाममा गएको पहिरोमा पुरिएर बेपत्ता भएका मानिसहरूको खोजतलास जारी रहेको बताउनुभयो। नेपाली सेनाले मनसुन जन्य विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू परिचालन गरिएको जनाएको छ। नेपाली सेनाका रथी विष्णु कुमार खड्काले नेपाली सेनाको 77वटै जिल्लामा तैनात 94वटा गणबाट एक गुल्म र 78वटै गुल्ममा एक स्ट्यान्ड बाई फौज आधारभूत उद्धार सामग्रीहरू सहित परिचालन गर्न तयारी अवस्थामा राखेको बताउनु भएको छ। 27 स्थानमा 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्ट सहित अग्रिम तैनात गरिएको अवस्थामा राखिएको उहाँले जानकारी दिनुभयो।
हामीले नेपाली सेनाका 77वटै जिल्लाहरूमा तैनात 94वटा गणहरूबाट एक गुल्म र 58वटै गुल्महरूमा एक सेमो स्ट्यान्ड बाई फौज आधारभूत उद्धार सामग्रीहरूसहित परिचालन गर्नको लागि तयारी हालतमा राखिएको थियो। र त्यसबाहेक पनि यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू सबै पृतना हेडक्वार्टर लगायत पृतना हेडक्वार्टरहरूले आफआफ्नो जिम्मेवारी क्षेत्रमा जोखिम अनुमान गरे अनुरूप त्यो फौजलाई फेरि स्प्लिट गरेर जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्था थियो। र यो हवाई साधनहरूको हकमा हामीले समय बचोस्, उद्धार चाहिँ छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एउटा एउटा हेलिकप्टर अग्रिम तैनात गरेको अवस्था थियो।
उहाँले डुबान इलाकामा बस्ती स्थानान्तरण र सुरक्षित स्थानमा राख्ने काम संयुक्त प्रयासमा गरेको बताउनुभयो। पानीको बहाव उच्च भएसँगै सप्तकोशी ब्यारेजका 56वटै ढोका खोलिएको छन्। कोशीमा आइतबार 10:30 बजे पानीको बहाव 4,86,760 क्युसेक पुगेको छ। आइतबार बिहानदेखि पानीको बहाव प्रति सेकेन्ड 3,35,000 पुगेपछि ब्यारेजका 56 ढोका मध्ये 50 खोलिएको बताएको छ। शुक्रबार र शनिबारको भारी वर्षाका कारण आइतबार बिहानदेखि सप्तकोशीमा पानीको बहावले खतराको तह पार गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। आइतबारबाट कोशी प्रदेशमा मनसुन सक्रिय भएको छ। बिहानैबाट वर्षा जारी छ। अरनिको राजमार्ग तथा दोलखाको चरीकोटबाट काठमाडौँ जोड्ने सडकमा यातायात सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार काभ्रे तथा सिन्धुपाल्चोकमा खसेको पहिरो पञ्चायतसँगै यातायात सुचारू गरिएको छ। अहिले सिन्धुपाल्चोक, दोलखा, काभ्रे लगायत जिल्लाबाट यो राजमार्ग भएर भित्रिने र बाहिरिने गाडीहरू आवत जावत गरिरहेका छन्। अरनिको राजमार्गको धुलीखेल, खावा, पकुचा लगायत निकै ठाउँमा पहिरो खसेको यातायात अवरुद्ध भएको थियो। बाढी तथा पहिरोका कारण शनिबार बिहानैदेखि यो सडकमा यातायात बन्द गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बाढी, पहिरो र डुबानका कारण अवरुद्ध विद्युत आइतबारदेखि नै सुचारू हुने बताउनु भएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री घिसिङले केही ठाउँमा विद्युत पोल बगाएको र केही ठाउँमा डुबानका कारण अवरुद्ध विद्युत आइतबार साँझदेखि सुचारू हुने बताउनुभयो। मन्त्री घिसिङले लोड सेटिङ हुनुपर्ने कुनै पनि अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो।
अब हाम्रो विद्युतको चाहिँ धेरै ठाउँहरूमा अहिले केही ठाउँमा पोल बगाएको, केही ठाउँमा डुबान भएको कारणले अवरुद्ध छन्। काठमाडौँकै दक्षिण ललितपुरतिर र विकट ठाउँहरूमा जहाँ चाहिँ पोलहरू चाहिँ ढलेको छ, पोल बगाएको छ, त्यो कारणले केही अवरुद्ध छन्। हामीले बिहानैदेखि सबैलाई मोबिलाइज गरेका छौँ र केही टावरहरूमा पनि क्षति पुर्याएको छ, तर त्यो ढलेको चाहिँ होइन, क्षति पुग्न लागेको भन्ने आएको छ, तर त्यो हामी त्यसलाई रिस्टोर गर्न त्यति प्रब्लम छैन। र अहिले चाहिँ हामीले डिस्ट्रिब्युसन लाइनहरूकै कारणले केही ठाउँहरूमा पोल ढलेको कारणले केही समस्या भएको छ। अब त्यसलाई हामी आज दिनभरिमा सबैतिर रिस्टोर गर्ने भनेर बिहानैदेखि हाम्रो चाहिँ मेन्टेनेन्स टिमहरू मोबिलाइज भइसकेको छ। छैन, कुनै पनि लोड सेडिङ हुनुपर्ने अवस्था छैन। हामीसँग इलेक्ट्रिसिटी अहिले 4000, करिब 4000 मेगावाटको हाम्रो जेनेरेसन क्यापासिटी हो। करिब 1200-1300 मेगावाट हामीले एक्सपोर्ट गर्नै पर्छ। त्यो एक्सपोर्ट गरेर भने स्पिल हुन्छ। अहिले त हाम्रो 1500 जति चाहिँ हाम्रो बढी हुन्छ।
मन्त्री घिसिङले विद्युतको वितरण प्रणालीमा देखिएको समस्या पनि आजै समाधान हुने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले देशभरका अवरुद्ध सडक छिटोभन्दा छिटो सुचारू हुने बताउनु भएको छ। बाढी, पहिरो र डुबानका कारण अवरुद्ध हुन पुगेका सबै सडकहरू तत्काल सुचारू गराउने गरी कामलाई अघि बढाएको पनि उहाँले स्पष्ट पार्नुभयो। आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले सडक सञ्जाल अवरुद्ध हुँदा समस्या परेमा वैकल्पिक सडकहरूको प्रयोग गर्न पनि यातायात व्यवसायीलाई आग्रह गर्नुभएको छ। उहाँले अवरुद्ध सडकहरू खुलाउनका लागि सबै खालको शक्ति परिचालन गरिएको पनि बताउनुभयो।
सडकको बारेमा उहाँले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ। पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि त त्यही पनि झन्।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरा गर्नुभएको छ। सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ।
मन्त्री घिसिङले सरकारले क्षति भएका ब्रिज तथा बेली ब्रिजहरूको जडान कार्यलाई पनि अघि बढाइसकेको बताउनुभयो। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले मनसुन बाहिरिने क्रममा पुगेको जानकारी दिनुभएको छ। उहाँले सडक क्षति र पहिरो जोखिम भने अझै कायम रहेको बताउनुभयो। आइतबार संचारकर्मीहरूसँगको कुराकानीमा विपद विज्ञ उप्रेतीले मनसुन बाहिरिने बेलामा पूर्वी नेपालमा भएको असामान्य भारी वर्षाले सडक र नदी प्रणालीमा व्यापक क्षति पुर्याएको उल्लेख गर्नुभएको छ। पछिल्ला वर्षातका कारण धेरै सडक भत्काएको, कतिपय राजमार्गमा चिरा परेकोले पहिरोको जोखिम अझै कायम रहेको उहाँको भनाइ छ।
अहिलेको जुन वर्षा भयो, यो मनसुन बाहिरिने बेलाको चाहिँ ठुलो वर्षा, भारी वर्षा पूर्वी नेपालमा, त्यो वर्षाले धेरै सडकमा क्षति गरेको छ। धेरै नदी सिस्टममा बाढीको खतरा तह पार गरेको अवस्था थियो। यद्यपि चाहिँ अहिले जहाँबाट यो वर्षा बढी एक्टिभ थियो, काठमाडौँ उपत्यका लगायत वरिपरिको क्षेत्रमा वर्षा चाहिँ कम भएको अवस्था छ। कम हुँदै गर्दाखेरि र काठमाडौँबाट त धेरै ठाउँबाट बाहिरिसकेको अवस्था हुनाले बिस्तारै नदीको सतह पनि घट्दै गएको अवस्था छ। तर यसको प्रभाव चाहिँ कतिपय कुरामा पहिरोको प्रभाव चाहिँ जब पानी परिसकेपछि घाम लागेपछि पनि पहिरोको प्रभाव देखिने हुनाले राजमार्गहरूमा अझै पनि जोखिम छ। राजमार्गको जोखिम र कतिपय ठाउँमा चाहिँ सडक भत्केको, सडकमा चिरा परेको हुन्छ, त्यो चिराबाट नै थाहा नपाइने गरी चाहिँ यदि बसको ठुलो लोड चाहिँ त्यसमा गयो भनेपछि त्यो पनि जोखिम कायमै हुने हुनाले सडक क्षेत्रमा चाहिँ यसको जोखिम अझै पनि कायम छ। पर्टिकुलरली पहिरोको जोखिम र पहिरोको क्र्याक जुन भएको हुन्छ त्यसको जोखिम र सडक धेरै ठाउँमा भत्केको अवस्था छ, त्यसलाई पनि चाहिँ अब त्यो रिकभर नहुन्जेलसम्मको लागि त्यहाँ पनि जोखिमहरू हुनसक्छ। यी जोखिमलाई मध्यनजर गर्दै चाहिँ हामीले सवारी साधनहरूलाई चलाउनु पर्ने एउटा चाहिँ चुनौती, एउटा अवस्था छ भनेपछि हवाई उड्डानको सन्दर्भमा आजदेखि हवाई उड्डान चाहिँ सुचारू हुने देखिन्छ। किन भन्दाखेरि यो मौसमी सिस्टम बिस्तारै पूर्वतिर लागेर आज साँझबाट चाहिँ बाहिरिने हुनाले पश्चिम नेपालमा चाहिँ यसको खासै प्रभाव चाहिँ परेन र आज पर्ने अवस्था पनि छैन। यद्यपि केही चाहिँ नयाँ सिस्टम पश्चिमी वायुको प्रभावले पश्चिम नेपालमा, त्यसमा पनि सुदूरपश्चिममा भोलि र पर्सि सामान्य प्रभाव देखिन सक्छ, तर त्यो ठुलो प्रभाव देखिने अवस्था छैन। यो पनि मैले क्लियर गर्न चाहे। अब पूर्व सूचनाको महत्त्व यसपालि एकदमै देखियो।
उहाँले मौसम सम्बन्धी पूर्व सूचना महत्वपूर्ण रहेको बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले समयमा नै जारी गरेको मौसम पूर्वानुमान र चेतावनीका कारण ठूलो धनजनको क्षति हुनबाट जोगिएको उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मा पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार अभियुक्त शर्मालाई पक्राउ गरेको बताएको छ। शर्मालाई ललितपुरको बखुडोलबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 16 स्थायी घर रहेका उनलाई आइतबार प्रहरीले ललितपुरबाट पक्राउ गरेको हो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गरेकाले विपद प्रतिकार्यमा सफलता मिलेको बताउनु भएको छ। आइतबार पछिल्लो अवस्थाबारे संचारकर्मीसँग कुरा गर्दै उहाँले यस वर्ष मनसुनको अन्त्यतिर विपदको सामना गर्नु परेको बताउनुभयो। मौसम पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता भई एकद्वार प्रणालीबाट काम गर्दा विपदको सामना गर्न सहज भएको जोशीले बताउनुभयो। समन्वयात्मक कार्यकै कारण विगतको तुलनामा जनधनको क्षति कम भएको उहाँको भनाइ छ।
आजको दिनमा हाम्रो पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता, समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट चाहिँ जुन किसिमले हामीले काम गर्न सक्यौँ त्यसको कारणले चाहिँ पक्कै पनि विगतको तुलनामा चाहिँ जुन यस्ता प्रकारका घटना जल तथा मौसमजन्य घटना हुन्थ्यो त्योभन्दा पक्कै पनि जन र धनको क्षति चाहिँ कम भएको चाहिँ हाम्रो अनुमान छ। अझ पनि तथ्याङ्कहरू त आउन बाँकी नै छ, कि त्यसलाई हेर्दै जाउँला, तर अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ जनधनको क्षति कमी भएको छ।
7 अक्टोबरमै 18, 19 र 20 गते अति भारी वर्षा हुने पूर्वानुमान गरेको र सोही अनुसार सूचना जारी गरेर जानकारी दिने कामले सफलता हात परेको जोशीको भनाइ छ। काठमाडौँ उपत्यकाका नदीहरूमा पानीको बहाव केही कम भए पनि जोखिम अझै कायमै रहेको छ। आइतबार बिहानदेखि वर्षा रोकिएसँगै काठमाडौँ जनजीवन सामान्य बन्दै गएको छ। नदीहरूमा पानीको बहाव केही कम भए पनि बाढीको जोखिम अझै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती, विष्णुमती लगायतका नदीहरूको मुहान क्षेत्रमा वर्षा भइरहेकाले पनि बाढीको जोखिम नघटेको विभागले बताएको छ। काठमाडौँको बागमती नदीमा अझै बाढी आइरहेको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन कष्टकर बनेको थियो। आइतबारबाट मौसम उग्रिएकाले आइतबार साँझदेखि देशभरकै मौसम खुल्दै जाने मौसमविदहरूले बताएका छन्। दुई दिनको अविरल तथा भारी वर्षाका कारण प्रभावित बनेको काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै गएको छ। आइतबार बिहानदेखि वर्षा रोकिएसँगै काठमाडौँको केही उज्यालो भएको छ। झलमल्ल घाम देख्न सकिने भन्ने मौसम सफा देखिएको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन कष्टकर बनेको थियो। आइतबारबाट मौसम उघ्रिएको छ। आज साँझबाट देशभरको मौसम खुल्दै जाने मौसमविदहरूले बताएका छन्। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि प्रसारणका प्रमुख खबरहरू फेरि एकपटक। दुई दिनसम्मको भारी वर्षा, बाढी र पहिरोका कारण देशका विभिन्न स्थानमा कम्तीमा 49 जनाको मृत्यु, इलाममा मात्रै 37 जनाले ज्यान गुमाएको प्रहरीद्वारा जानकारी। दुई दिनको भीषण बाढीका कारण नदी नियन्त्रणका लागि निर्मित तटबन्धनमा ठूलो क्षति, करिब 10 करोड बराबरको क्षति भएको जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रारम्भिक अनुमान। विभिन्न स्थानको पहिरो पछ्याएपछि मुगलिन काठमाडौँ सडक खण्डमा यातायात सञ्चालनमा बीपी राजमार्गका एक दर्जन बढी स्थानमा पहिरोका कारण यातायात सञ्चालनमा अझै अवरोध। र बाढी पहिरो र डुबानबाट अवरुद्ध सडक खण्डहरू छिट्टै सुचारू हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अपेक्षा, वैकल्पिक सडकहरू प्रयोग गर्न यातायात व्यवसायीहरूलाई आग्रह। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।